दैनिक नेपालगञ्जको नियमित प्रस्तुति न्यायगञ्ज, कानुनी सचेतना र न्यायको इजलास।
मुलुकी अपराध संहिता 2074 को विवाह सम्बन्धी कसुरको दफा 171 मा भएको व्यवस्था र लगायत अन्य व्यवस्थाहरू बारेमा म चर्चा गर्न गइरहेको छु। विशेष गरी विवाह गर्दा मन्जुरी बिना बिहा गर्न नहुने भन्ने कुराहरू कानुन व्यवस्था छ र यसमा चाहिँ के छ भने मन्जुरी लिएर बिहा गर्नुपर्ने कुरा पहिलो शर्त छ भने र यो 20 वर्ष नपुगिकन बिहा गर्न नपाउने कुरालाई यसले चाहिँ क्लियर गरेको छ, प्रष्ट गरेको छ भने हाडनातामा बिहा गर्न नपाइने। दफा 172 ले के भन्यो भने कसैको कुल परम्परामा चलिआएको छ भने त्यो बिहालाई वैध मान्छ। त्यो बाहेक अन्य चाहिँ यदि आफ्नो चाहिँ हाडनाताभित्र जानी जानी विवाह भएको छ भने त्यस्तो विवाह गर्ने र गराउने दुवैलाई फेरि सजाय हुने व्यवस्था गरेको देखिन्छ। अर्को दफा 173 मा के भन्यो भने बाल विवाह गर्न नहुने। उमेर नपुगेकोलाई 20 वर्ष नपुगेका बिचमा विवाह भएछ भने त्यो बाल विवाह मानिन्छ र यदि त्यसरी भएको विवाह चाहिँ स्वतः बदर हुन्छ, त्यो विवाहले मान्यता पाउँदैन र त्यस्तो गर्ने व्यक्तिलाई के छ भने 3 वर्षसम्म कैद छ र 30,000 रुपियाँ जरिवाना हुने पनि व्यवस्था गरेको देखिन्छ। अर्को के छ भने दफा 174 मा विवाहमा लेनदेन गर्न नहुने। कसैले यो चाहिँ विवाह गराइदिने नाउँमा वर वा वधु दुवैबाट त्यो आर्थिक जिन्सी जुन लिने रहेछ, लिएको रहेछ भने यदि त्यो चाहिँ लिएर गरिएको विवाह रहेछ भने जुनसुकै अवस्थामा बदर हुन्छ र जसले लेनदेन गरेको छ, लेनदेन गरेर विवाह गराएको छ, त्यस्तो गराउने मान्छेलाई पुरोहितसम्म अथवा मम्मीसम्मलाई पनि कानुनले सजाय गर्ने व्यवस्था छ। र दफा 175 मा के छ भने बहुविवाह गर्न नहुने भनेर विवाहित हुँदाकै अवस्थामा आफू विवाहित छु भन्ने जानकारी हुँदा हुँदा अर्को महिला अथवा पुरुषसँग विवाह गर्ने महिला या पुरुष जुनसुकै हुनसक्छ, त्यस्तो गर्यो भने पनि त्यो विवाह चाहिँ मान्ने पनि हुँदैन र त्यो विवाह बदर हुन्छ र चाहिँ त्यो बहुविवाहको रूपमा सजाय हुने र 5 वर्षसम्म सजाय हुने कानुन व्यवस्था पनि गरेको छ। यसले गर्दा जनरली हामीले सामान्य अर्थमा बुझ्दा के छ भने विवाहको व्यवस्थाहरू कानुनमा गरिएको व्यवस्था यिनै हुन् र अब हामीले पनि आफ्नो व्यवहारमा विवाह गराउँदा कस्तो चाहिँ विवाहलाई हामीले हाम्रो ले चाहिँ डिसाइड गर्ने भन्ने कुरामा मैले यहाँ निवेदन गरेँ।